सेवारो, म नुमा लिम्बू हाइबती, गला र कला र सिपका धनी र फेरि पनि मनका धनी व्यक्तिहरूको घरमा आइपुगेका छौँ र उहाँहरूसँग कुराकानी गर्नको लागि श्री तेजेन्द्र चेम्जोङ र सूर्यकुमारी नेम्बाङसँग कुराकानी गर्नेछौँ। यहाँहरूलाई स्वागत छ। सेवारो।
सेवारो।
तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, होइन?
हामी सन्चै छौँ।
एकदम आराम छ।
भनेपछि अब सुरुवात गरौँ है त कुराकानी।
हस्।
यहाँहरूकै सुरुवातको व्यवसायबाटै सुरु गर्दा हुन्छ होला नि?
एकदमै।
यहाँहरूको विवाह चाहिँ कसरी भयो त?
हाम्रो विवाह चाहिँ 2057 सालमा फागुन
हजुर। हजुर। हजुर।
22।
22 गते चाहिँ दमकको चर्चमा भएको थियो होइन।
हजुर। हजुर।
त्यो समयमा चाहिँ हाम्रो एकदम
त्यो समयमा।
त्यो समयमा।
हजुर। बिहे हुनुभन्दा अगाडि चाहिँ कसरी तपाईँहरू भेट्नुभयो? तपाईँ कहाँ प्रेम कहानी चाहिँ कहाँबाट सुरु भयो, त्यो पनि खुलासा पारिदिनु न।
के गरौँ, म नै सुरु गरौँ त?
तपाईँ नै भन्नुहोस्।
अब यो कुरामा चाहिँ 2057 सालभन्दा अगाडि 2 वर्ष 3 वर्ष अगाडि चाहिँ
हजुर।
मैले उहाँलाई देखेँ।
हजुर।
ठ्याक्कै 56 सालमा मैले देखेँ।
केमा देख्नुभएको?
फर्स्ट हाम्रो यो क्रिस्चियनको एउटा सेवक है, एउटा कार्यक्रम थियो।
ए ए ए ए।
अब उहाँ चाहिँ दमकमा बस्नुहुन्थ्यो, म चाहिँ ठ्याक्कै यहाँ गाउँले गाउँले हिसाबले, अब मैले पनि गाउँले गाउँले जस्तै छु, त्यो हिसाबले चाहिँ म ठ्याक्कै दमकमा गएको थिएँ, ठ्याक्कै भेटेको अनि परिचय भयो।
हजुर। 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 हजुर।
अनि त्यस पछाडि चाहिँ म उहाँप्रति चाहिँ एकदम आकर्षित भएँ।
हजुर। अनि त्यही भएर लभ पऱ्यो, लभ परे पछाडि विवाह भयो।
लभ पऱ्यो भन्दा पनि त्यस्तो खालको अहिलेको जस्तो मोबाइल, आइफोन, यो भिडियो कल आदि त्यो संसार माध्यम के थिएन।
भिडियो कल। हजुर।
तर यति कुरा हो, यति कुरा म उहाँलाई देख्ने बित्तिकै म आकृष्ट भएँ।
देखादेख भयो।
उहाँ अलिक सेती, अलिक राम्रै राम्रै श्रीमै लाग्यो।
ए।
अनि म उहाँको नाममा धेरै चिठी कोर्ने म जमर्को पनि गरेँ, तर त्यो चिठी चाहिँ म होइन, मैले पठाउनै सकिनँ।
हजुर। पाउनुभयो कि भएन दिदी? किन?
किनकि उहाँको नाममा म पठाउनै सकिनँ कि, एकदम मलाई कस्तो गाह्रो गाह्रो लाग्थ्यो, के भनौँ कसो गरौँ जस्तो लाग्थ्यो कि।
चिठी नै कोर्न सक्नु भएन।
ए, भने पछाडि त्यस पछाडि अब देखादेख भयो, त्यस पछाडि अब ईश्वरले नै जुदाए पछाडि त तपाईँहरूको के नै लाग्छ र? अनि आखिरमा विवाह भएरै भयो होइन?
हजुर,
र विवाह भएर पनि अब अहिलेसम्म चलि नै रहेछ भनौँ न।
त्यस पछाडि मैले 57 साल भन्दा पनि 56 सालको अन्तिम समयमा मैले प्रपोजल राखेँ।
हजुर।
फेरि मैले व्यक्तिगत रूपमै उहाँलाई पहिलोचोटि मैले उहाँलाई प्रस्ताव राखेँ, सूर्यकुमारीजी, म यस्तो खालको मान्छे हो, मेरो घराना यस्तो खालको मान्छे हो, के छ मैले तपाईँलाई चाहेँ, तपाईँलाई मलाई चाहनुहुन्छ कि हुनुहुन्न?
हजुर। हजुर।
म त तपाईँसँग बिहे गर्न मैले ठुलो आशा भरोसा गरेर आएको छु, म मेरो जीवन सङ्गी नै, मेरो जीवन साथी नै तपाईँलाई बनाउँछु भनेर सुरुमै मैले प्रस्ताव राखेँ, एकदम निडर हिसाबले।
तपाईँले पहिलोचोटि प्रस्ताव राख्दाखेरि के दिदीले, यता सूर्य दिदीले चाहिँ एक्सेप्ट गर्नुभएको थियो कि या के त्यो इग्नोर आएको थियो?
उहाँले एउटा सिग्नल रूप उहाँले हुन्छ पनि भन्नु भएन, हुँदैन भन्नु भन्नु भएन।
बिचमै छोडिदिनु भयो?
बिचमा चाहिँ के भन्नु, होइन अब प्रार्थना चाहिँ गरौँ, परमेश्वरमा भरोसा चाहिँ गरौँ चाहिँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यतिमै म ढुक्क थिएँ।
ए, अनि यो व्यवसाय चाहिँ कसरी सुरुवात गर्नुभयो नि?
अब यसको बारेमा चाहिँ मलाई भन्दा पनि उहाँले धेरै कुराहरू अलिक मभन्दा अलिक बाहिर बढी उहाँ बस्नु भएको कारणले गर्दा चाहिँ उहाँले यो कुरा चाहिँ भन्नुहुन्छ।
हजुर।
व्यवसाय चाहिँ कस्तो भन्दाखेरि चाहिँ होइन, 2057 सालमा हाम्रो बिहे भएपछि अनि 2058 सालदेखि चाहिँ हामीले चाहिँ एउटा होटल खोलेको थियौँ।
हजुर। हजुर।
अनि होसना होटल। अनि त्यहाँदेखि चाहिँ 18 वर्ष होटल मात्रै गऱ्यौँ हामीले।
हजुर। हजुर।
अनि 18 वर्ष पछाडि चाहिँ हामीले चाहिँ 76 सालमा चाहिँ
हजुर।
हिसाबमा
हामीले यो चाहिँ होसना ढाका कपडा पसल खोल्यौँ।
हजुर।
अनि अहिलेको यो सबै अब आवश्यकता अनुसारको चाहिँ सामानहरू चाहिँ सबै ठाउँमा अर्डर अनुसारै अहिले चाहिँ चलिरहेको छ। जस होसना होटलदेखि होसना ढाका कपडा पसलसम्म चाहिँ अहिले पुगेको छौँ।
हजुर।
र अहिले चाहिँ अनि होसना आर्ट्स चाहिँ अब उहाँको हो होइन, मेरो
होसना आर्ट्स पनि
हजुर।
चाहिँ होसना ढाका कपडा पसल आफ्नै आफ्नै छ।
हजुर।
श्रीमानको पल्लो कोठामा होइन, मेरो चाहिँ यो हो।
हजुर।
अनि अहिलेसम्म राम्रै छ, ठिकै छ, चलिरहेको छ। हाम्रो चाहिँ यो चाहिँ अब व्यवसाय चाहिँ अब लङ लास्टिङै होला होइन।
हजुर।
यहाँदेखि अरू चाहिँ अब गर्नै पर्यो भने गरिन्छ, तर धेरै कुराहरू चाहिँ सम्हाल्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ जानेको र अब हामीले चाहिँ सबै कुराहरू चाहिँ सिकेको जानिराखेको कुरालाई चाहिँ गर्न सजिलो हुन्छ,
जिम्मेवारी नलिउँ भन्ने।
हजुर।
नजानेको कुरालाई चाहिँ अलिक असहज पनि हुन्छ होइन।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ चलिरहेको छ।
जस्तै तपाईँले योभन्दा कपडा पसलभन्दा अगाडि होटल भन्नुभयो नि, काम गर्दै जाँदाखेरि होटल सजिलो थियो कि या कपडा पसल तपाईँलाई?
होइन, अब यस्तो, अब होटल त अब गर्दै जाँदाखेरि कामले चाहिँ काम सिकाउँछ होइन। अब होटल पनि कसैले सिकाएको थिएन, मैले न ट्रेनिङै गरेको थिएँ न होटलमा मैले कुनै कामै गरेको थिएँ होइन।
हजुर। हजुर। हजुर।
अनि अचानकमा चाहिँ हामीले चाहिँ होटल खोलेको, होटल खोलेपछि आफै आफै सिक्दै गएँ होइन।
हजुर।
अनि अनुभव पनि भयो। अनि पछाडि फेरि होइन एउटा यासोक बजारमा चाहिँ एउटा नयाँ व्यवसाय चाहिँ खोल्नु पर्यो भनेर फेरि मैले नयाँ व्यवसायहरू फेरि मैले अब यो चाहिँ खोलेँ होइन।
मार्नु
हजुर।
अनि अब जुन कामहरू अब हामीले गरिन्छ, अनि यो व्यवसाय चाहिँ होइन अब गर्दै जाँदाखेरि चाहिँ आफै सिकिँदो रहेछ।
हजुर।
सिकेर गरेको चाहिँ अझ राम्रो, तर अब गर्दै गर्दाखेरि चाहिँ आफै परिपक्व भइँदो रहेछ होइन।
हजुर।
अब उमेर पनि अब यस्तै खालको भएको, अब उमेर पनि अब व्यवसाय गर्ने खालकै उमेरको पनि छ होइन।
हजुर।
अब अहिलेसम्म चाहिँ अब सिलाम सक्मादेखि लिएर अब मैले चाहिँ मेसिनहरू राखेको छु।
हजुर।
अब कल्चरको झोलाहरू, कल्चरकै झोलाहरू भनौँ होइन, अब
युगले मागेको अनुसार युगले
हजुर।
सिलाम सक्माको बर्कीहरू भयो, अनि गहनाहरू भयो होइन।
हजुर।
तिनीहरू चाहिँ अब माग गर्दै गयो भने त्यो कुराहरू चाहिँ सबै गर्न सकिँदो रहेछ। अब अहिले त बाटोहरू पनि सहज भएको छ, पहिले सामानहरू पनि ल्याउन सकिँदैन थियो।
हजुर। हजुर।
अहिले चाहिँ अब लु है यस्तो सामान चाहियो है भन्दाखेरि चाहिँ होइन, अब अहिले विभिन्न माध्यम अनि अनलाइन अनि भिडियो कल हरेकबाट चाहिँ व्यवसाय गर्न चाहिँ मलाई चाहिँ सहज भएको छ।
हजुर।
अनि अहिलेसम्म चाहिँ सबै कुरामा चाहिँ अहिले चाहिँ मलाई यो कपडा व्यवसायमा चाहिँ पहिले असहज भएको थियो, तर गर्दै जाँदाखेरि चाहिँ सहजै हुँदो रहेछ।
हजुर।
सजिलै भएको छ मलाई अब यो व्यवसायहरू चलाउनु।
भनेपछि ग्राहकले सोचेर माग गरे अनुसार तपाईँले प्राप्त दिइराख्नु भएको छ भनौँ न,
प्राप्त अब मान्छे गाउँमा मऱ्यो भने होइन, गाउँमै मान्छेहरू मऱ्यो भने अब श्रीमानज्यूले चाहिँ अब बाइक उहाँको छ होइन, खुरुरु कुदाएर चाहिँ लगिहाल्नुहुन्छ कात्रोको कपडाहरू।
सेवा गरिराख्नु भएको छ। हजुर। हजुर।
अनि कात्रोको कपडाहरू लगिसकेपछि अब सुदै फजे भन्छ हाम्रो लिम्बू भाषादेखि होइन।
हजुर।
त्यो सुदै फजेमा चाहिँ अब टोपीहरू छ, अनि लुङ्गीहरू हुन्छ, अनि अरू अब अन्य जति पनि यो फजेमा चाहिने कपडाहरू चाहिँ सबै फेरि उहाँले नै अब कहिले घरसम्मै पुर्याउनुहुन्छ, कहिले चाहिँ उहाँहरूले अर्डर गरेपछि यति भनेपछि चाहिँ होइन, त्यो अर्डर गरेपछि चाहिँ उहाँहरूलाई चाहिँ जति नै उहाँहरूले भन्नुहुन्छ त्यो चाहिँ फरक पर्दैन।
हजुर। हजुर।
अब त्यस्तोहरू अब बिहेको, अब कसैले चाहिँ अब बिहे भएर अब बेहुली नै, अब बेहुलीको कपडाहरू, अब बेहुलीको सामानहरू लु चाहियो है भन्यो भने त्यो कुराहरू पनि अब उपलब्ध गर्न सक्छु म।
बिहेको पार्टीको
किनभने अब कन्ट्याक्ट भएपछि अनि हामीले अर्डर गरेपछि अहिले त अब सबै अर्डर अनि अब कन्ट्याक्ट गरेपछि अब अहिले त अर्डर गर्ने जमाना आएको छ होइन।
हजुर।
अगाडि नै कन्ट्याक्ट गर्नुपर्ने, कन्ट्याक्ट गरेपछि जस्तो भन्यो त्यस्तै चाहिँ आउँछ। किनभने ढाकादेखि लिएर गरगहनादेखि लिएर सबै कुराहरू चाहिँ अर्डर अनुसारै आउँछ। त्यसैमा चाहिँ मलाई एकदम सन्तुष्टि भएको छ होइन।
हजुर।
अनि अब ग्राहकहरू पनि अब धेरै भएको छैन। मेरो यो होसाना ढाका कपडा पसल ठ्याक्कै यो कार्तिकमा चाहिँ 6 वर्ष लागेर चाहिँ 7 वर्षमा जान्छ होइन।
हजुर।
अनि 6 वर्षमा चाहिँ अब धेरै अब कस्टमरहरू नि मैले बनाइसकेको छु होइन।
ए हजुर। हजुर।
यो व्यवसाय गर्न चाहिँ कस्तो भन्दाखेरि पहिले होटल 18 वर्ष गरेकोले गर्दाखेरि चाहिँ व्यवसाय गर्न चाहिँ मलाई सहज भयो।
हजुर।
एकैचोटि कपडा थालेको भए अलिकति अब मान्छे चिनेको थिएन, अप्ठ्यारै हुन्थ्यो होला।
अप्ठ्यारै हुन्थ्यो, गाह्रो हुन्थ्यो।
तर अब मान्छे चिनिसकेको थिएँ, त्यसैले गर्दाखेरि ल है सूर्यकुमारीले चाहिँ अब होसाना ढाका कपडा पसल सुरु भयो है भनेर चाहिँ हामीले चाहिँ ओपनिङमा चाहिँ होइन एकदम राम्रो बिक्री भएको थियो अनि राम्रै भएको छ अहिलेसम्म।
हजुर। हजुर। भने पछाडि तपाईँले यो व्यवसाय थाल्नुभन्दा अगाडिदेखि नै ढाकाको गर्नुभयो कि या अरू पहिला कपडाहरू बेच्नु भएर पछिल्लो समयमा मात्र तपाईँले ढाकाको सुरुवात गर्नुभएको?
यो ढाकाको पनि मैले सुरुवातै गरेको थिइनँ, अचानकमा यो चाहिँ अचानकमा ईश्वर अब परमेश्वरले चाहिँ यो कुराहरू चाहिँ सबै नै चाहिँ जुटाइदिएको जस्तै लाग्छ।
जुरेको।
किनभने मैले सोचेको पनि थिइनँ होइन।
हजुर।
अचानकमा एक दिन चाहिँ अब यहाँ श्रीमानज्यूसँग चाहिँ सल्लाह गरौँ के गरौँ त, एउटा नयाँ व्यवसाय गरौँ भनेर भन्दाखेरि चाहिँ तपाईँले होइन अब उहाँले चाहिँ लु गरौँ न त भनेर चाहिँ हाम्रो त्यो एउटा श्रीमान श्रीमतीको सल्लाह भयो भने चाहिँ सबै कुरामा चाहिँ
हजुर।
सम्भव सफल।
सफल सम्भव हुने रहेछ। अब म मानिनँ अनि उहाँले चाहिँ गरौँ न भन्दाखेरि होइन, उहाँले मात्रै भन्दा नि हुँदैन, मैले मात्रै होइन यो व्यवसाय गर्नुपर्छ भने मैले मात्रै गर्दा नि हुँदैन, त्यो त अब दुईजनाकै सहमतले चाहिँ यसरी गरेपछि चाहिँ सबै कुरामा चाहिँ सफल पाइन्छ भन्ने मेरो अनुमान, मेरो अनुभव चाहिँ त्यस्तो चाहिँ छ है।
हजुर।
भने पछाडि यो होसना आर्ट, होसना ढाका कपडा पसलको अर्थ चाहिँ के होला, त्यसको नि खुलासा पारिदिनुहोस् न।
यो होसना भनेको चाहिँ होइन, अब होसना भनेको चाहिँ एउटा परमेश्वरको महिमा होस् र सधैँभरि यस्तै होस्,
हजुर। हजुर।
जय होस्, जय जयकार होस् भन्ने होसनाको अर्थ चाहिँ।
यस्तै होस् भन्ने चाहिँ जनाउँछ होइन।
हजुर।
अनि यो चाहिँ एउटा परमेश्वरको महिमा गरेको पनि जनाउँछ। हामीले चाहिँ होसना सुरुमा चाहिँ पसल खोल्दाखेरि चाहिँ महिमा होटल राखौँ कि होसना होटल भन्दाखेरि चाहिँ हामीले चोइस गरौँ दुईजनाले। त्यतिखेर होइन होसनै राख्दा ठिक हुन्छ भनेर चाहिँ यो होसनाले चाहिँ हामी हराउँदैनौँ के भने, किनभने यो होसना होटलदेखि अहिले यहाँसम्म आयो, अनि त्यहाँदेखि होसना ढाका पसल होइन, अनि त्यति मात्रै होइन होसना आर्ट्स पनि होइन।
हजुर। हजुर। हजुर।
अनि उहाँले चाहिँ धेरै ठाउँमा आर्ट्सहरू गर्नुभएको छ। अनि बोलाउने नाम चाहिँ के छ भने हाम्रो होइन, मेरो नाम सूर्यकुमारी, उहाँको तेजेन्द्र हो, तर होसनाको भाइ होसनाको बहिनी हाम्रो नामै अब।
हजुर। हजुर। होसनै भइहाल्यो।
अनि अब पहिले पहिले तरुनी तन्दुरीहरू भेट भयो भने नि कहाँ भेट्ने भन्दाखेरि होसना होटलमा। अब हाम्रो त एउटा तरुनी तन्दुरी भेट्ने जोक्सनै हो, तर पहिलेको जमानामा त्यस्तो खालको एउटा खराब नियतको थिएन होइन, एकदम इमान्दार साथ भेट्ने, इमान्दार साथ बोल्ने।
हजुर। गफ गर्ने।
अब त्यस्तो मेरो होटलमा पर्दा सर्दा थिएन, वरपर थियो होइन, त्यहाँनिर बस्ने अनि त्यस्तो खालको।
हजुर।
अनि अहिले पनि अब लोकेसनहरू यहाँनिर कहाँ छौ भन्दाखेरि चाहिँ होसना होटलको त्यो ठाउँमा छौँ हो भनेर पहिले मेरो यो होसना होटलको चाहिँ प्रशंसा अझै नै गरिरहेको छ। मलाई भित्रदेखि चाहिँ एकदम खुसी लागेर आउँछ होसना होटल भनेर चाहिँ। अब कता हो कता धेरै कता हो कता धेरै सम्पत्ति त कमाइएन, तर होसना भनेपछि चाहिँ एउटा सबै मान्छेले होइन दर्शकको माया।
दर्शकको माया कमाउनु पाइयो।
अनि अब होसना भनेपछि नचिन्ने कोही छैन, लु है होसना भनेर सबै ठाउँले चिन्छ, त्यही नै मलाई खुसी लाग्छ अहिले।
हजुर। भने पछाडि तपाईँहरू आफ्नै व्यवसायमा के सन्तुष्टि हुनुहुन्छ?
एकदमै
तपाईँको अब यता व्यवसाय भयो, उहाँको होसना आर्ट।
उहाँ सन्तुष्टि हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि। मेरो आफ्नै होसना आर्ट्सबाट एकदमै म सन्तुष्टि छु।
हजुर।
म सन्तुष्टि छु, किनभने अब यो मेसिन छ, यो मेसिनले पनि अब कहिलेकाहीँ होइन, अनि आफ्नै लागि मात्रै होइन, अब अरू साथीभाइहरूको पनि अब यसो सबै सहज सजिलो हुने होइन।
हजुर।
अनि त्यति मात्रै होइन, यो ब्यागहरू पनि म आफै सिलाउँछु।
हजुर।
अनि त्यति मात्रै होइन, यता सिलामसकमा नि म आफै बनाउँछु होइन।
हजुर।
अनि अब प्लस होइन, अब अरू अरू बस्दा बस्दै कस्टमरहरू आउने होइन।
हजुर।
अनि सन्तुष्टि नै छु म अब, किनभने यो परमेश्वरले दिनुभएको सिप अनि कला अनि बुद्धि अनि विवेकहरू चाहिँ सबै परमेश्वरबाटै प्राप्त भएको नै मलाई महसुस नै भएको छ।
हजुर।
र परमेश्वरले दिनुभएको ज्ञान चाहिँ सबै कुरामा चाहिँ लागू भइरहेको नै छ।
हजुर।
अनि म चाहिँ एकदमै सन्तुष्टि छु नुमा बहिनी हारबती।
भनेपछि क्यामेराम्यान र मलाई चाहिँ आज सिलामसाङमा चाहिँ यहाँको मायाको चिनो हामी गिफ्ट पाउँछौँ होला है यहाँहरूको तर्फबाट।
हजुर हजुर, होसना ढाका कपडा पसलबाट तपाईँहरूलाई गिफ्ट हुनेछ र मेरो होसना आर्ट्सको पनि तपाईँहरूलाई एउटा सिनको अथवा तपाईँलाई कुनै नक्सा अथवा कुनै त्यो प्राकृतिक स्वरूप जस्तो त्यो मेरो आफ्नै हस्तकलाबाट जो म लेख्छु, आर्ट्स गर्छु, कलर गर्छु, रङ्गिन गर्छु, त्यस्तो पनि तपाईँलाई म एउटा एउटा तपाईँलाई उपहार दिने हामी निर्णय गर्दछौँ।
हजुर। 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 ल धन्यवाद त्यसको लागि पनि होइन। अब यो व्यवसाय गर्दाखेरि चाहिँ तपाईँहरूले के कति सुरुमा चाहिँ लगानी गर्नुभयो नि? अब तपाईँको यता लुगाको सुरुवात गर्नुभयो, अब उहाँको आर्ट्स छ, आर्ट्स पनि त अब त्यतिकै मैले आर्ट्स गर्छु भनेर मात्र हुँदैन, त्यहाँको अब हरेक सामग्रीहरू किन्नुपर्ने हुन्छ, त्यसको लागि लगानी चाहिँ के कति गर्नुभयो त?
अब होटलमा पहिले सुरुको व्यवसायको लगानी चाहिँ होइन, अब सुन्दाखेरि मान्छेहरू हाँस्छन् होइन।
हजुर।
अहिले मान्छेले एकैचोटि, एउटा मान्छेले एकैचोटि 10,000को लुगा लाउँछ होला, तर मैले चाहिँ 5,000मा सुरु गरेको यो मेरो होटल होइन।
होटेल गर्दाखेरि। हजुर।
अनि 5,000मा सुरु गर्दाखेरि 50 लिटर ड्रम थियो।
हजुर।
अनि अहिले चाहिँ अब यो कपडा व्यवसाय मैले धेरै लगानी गरेको होइन, 2.5 लाखमा लगानी गरेँ होइन सुरुमा चाहिँ होइन।
सुरुवामा। हजुर।
अब कपडा त अब कम्तीमा नै 2.5 लाखसम्म त चाहिने रहेछ, किनभने होटल भनेको त अब चार कार्टन चाउचाउ किनेर एक कार्टन फ्रुटी किन्यो भने अब होटलै होटल हुन्छ।
हजुर।
तर यसमा चाहिँ अलिक धेरै लगानी गर्नुपर्छ, आइटमहरू नै पुर्याउनु सक्नुपर्छ।
हजुर। आइटमहरू पुर्याउन सक्नु पर्यो।
अब अहिले चाहिँ अब मैले चाहिँ अब ढाकाको आइटम पनि पुर्याएको छ, कस्मेटिक आइटम पनि पुर्याएको छ, कल्चरको आइटम पनि पुर्याएको छ। अब अहिले चाहिँ मैले चाहिँ तिन ठाउँदेखि ल्याउँछु सामानहरू होइन।
हजुर।
धरानदेखि ल्याउँछु म, अनि दमकदेखि ल्याउँछु, बिर्तामोडदेखि ल्याउँछु। अनि अहिले चाहिँ जे होस् अब कस्टमरको अब इच्छा र चाहेमा अब 100मा अब 5%ले मात्रै पाएको छैन होला, 95%ले चाहिँ उहाँहरूको माग अनुसारको चाहिँ मैले पुर्याएको छु।
आफूले भने जस्तो माग अनुसार।
हजुर। अब यता आर्ट्सको चाहिँ के कति लगानी गर्नुभएको थियो नि?
मेरो त्यस्तो खासै धेरै यता कपडा पसलको जस्तो त्यस्तो लगानी धेरै चाहिँदैन।
हजुर।
परमेश्वरले मलाई जुन दान दिनुभएको छ, लेख्ने, मनन गर्ने अनि सोच्ने अनि आफ्नो कलाले प्रस्तुत गर्ने होइन, त्यसले गर्दाखेरि मलाई त्यस्तो साह्रो त्यति धेरै त्यो लगानी चाहिँ उहाँको जति चाहिँ मेरो म्याडमको जति चाहिँ परेन।
हजुर। हजुर। उहाँको जति चाहिँ परेन। हजुर।
मैले जे गर्नु छ त्यो 2-4 हजारको कलर, 2-4 हजारको कलर, रङ, पेन्सिलहरू हो,
हजुर।
मेहनत धेरै।
ब्रसहरू हो, त्यति नै।
कम्ती लगानी तर मेहनत ज्यादा।
मेहनत ज्यादा, तर यो आर्ट्स भन्ने चाहिँ एकदम मेहनत धेरै गर्नुपर्ने हुन्छ, तर त्यसको लगानी पनि धेरै नै हुन्छ, तर ज्याला चाहिँ कम्ती नै हुन्छ।
हजुर। मेहनत गरे बापत र ज्याला कम्ती भए बापत पनि तपाईँ सन्तुष्टि नै हुनुहुन्छ होला नि त नि?
होइन, त्यस्तो साह्रो त्यो सबै एकनासै हुँदैन।
हजुर।
अब कतिले त अब हामीले सोचेको भन्दा पनि बढी त्यसमा लगानी गरेको भन्दा पनि बढी रुपियाँहरू बढी उहाँहरूले मूल्याङ्कन गरेर उहाँले दिनुहुन्छ, त्यसैमा सन्तुष्टि छु।
हजुर।
र कति कुरामा त अब आफूले 2-4 पैसा चाहिँ अब छोडिदिनु पर्ने हुन्छ।
अब यता कपडातिर लगाउँ। यो व्यवसाय गर्दाखेरि चाहिँ आर्थिकमा चाहिँ नाफा घाटा के कस्तो छ नि यो व्यवसाय गर्दाखेरि?
अब आर्थिकमा त अघि नै भने मैले होइन, अब आर्थिकमा त ठिकै छ, अब राम्ररी नै चलिरहेछ।
हजुर।
मलाई घाटा चाहिँ गएको छैन, नाफामै छ मेरो व्यवसाय होइन। किनभने आफै पनि अब यहाँनिर चाहिँ आफ्ना सिप कलाहरू पनि मैले चाहिँ यहाँनिर राखिरहेको छु होइन। यो सबैभन्दा नि सिलाम साकमाहरू चाहिँ त्यो चाहिँ अब आफ्नो सिप अब आफै खरिद गरेर ल्याएकोमा चाहिँ कम्ती नाफा हुन्छ।
हजुर। हजुर।
तर कम्ती नाफा भयो भने नि सन्तुष्टि, ग्राहक सन्तुष्टि भयो भने त्यसमै हामी सन्तुष्टि नै हुन्छौँ होइन।
हजुर।
त्यसैले गर्दाखेरि अहिले मेरो व्यवसाय कपडा पसल नाफामै छ, म सन्तुष्टि नै छु,
तपाईँको आर्ट्सको नि भनिदिनु न।
एकदम एकदम मलाई मेरो आर्ट्सलाई सम्झेर, मेरो हस्तलेखनलाई सम्झेर, मेरो अक्षरहरू जो सम्झेर मलाई नेपालको जुनै ठाउँबाट पनि मलाई कल गर्नुभयो, उहाँले मलाई म्यासेज पठाउनु भयो, उहाँले मलाई बोलाउट गर्नुभयो भने म जान्छु, काम गर्छु।
हजुर। हजुर।
काम गरे बापत उहाँले मेरो ज्याला पारिश्रमिक दिनुहुन्छ, यसमा म धेरै नै सन्तुष्ट छु एकदमै।
हजुर।
म उहाँ परमेश्वरलाई, माथिको ईश्वरलाई म उहाँलाई धेरै नै धन्यवाद दिन चाहन्छु।
यो व्यवसायबाट ग्राहकहरूप्रति तपाईँहरू खुसी नै हुनुहुन्छ?
एकदम एकदम हामी खुसी नै छौँ।
खुसी नै छु म चाहिँ। किनभने अब उहाँहरूले होइन अब चाहेमा तपाईँले यस्तो यस्तो हो, तपाईँहरूलाई अब कुनै असन्तुष्टि भएमा चाहिँ त्यो असन्तुष्टि भएको कुराहरू ल्याउनुहोस्, सकेसम्मको म तपाईँलाई चित्त बुझाउँछु भनेर म भन्छु होइन।
हजुर। हजुर।
अब मान्छेको सबैभन्दा नि ठुलो चाहिँ बोली वचन नै हुनुपर्छ होइन।
हजुर।
अब हामीले चाहिँ ठुलो कुरा व्यवसाय गरिसकेपछि चाहिँ ठुलो कुरा गर्नु हुँदैन होइन।
हजुर।
अब के चाहिएको छ उहाँहरूले, अब के हो तपाईँहरूको कस्तो खालको कलरको चाहियो भनेर चाहिँ हामीले चाहिँ एकदम नम्र भएर चाहिँ अब सबै कुराहरू चाहिँ बोल्नु जाने भने होइन।
हजुर।
अब नलाने सामानहरू पनि यहाँ आइसकेपछि चाहिँ होइन म त पसलमा मात्रै आएको हो, अब आँखाले देखेपछि त लगौँ लगौँ लागिहाल्यो भनेर अब लान्छन् होइन।
खाली हात नफर्किने। हजुर।
कतिपय त अब उहाँहरूले अब सोचेको र चाहेको खोजेको चिज त यहाँनिर पो रहेछ भनेर कतिले चाहिँ लान्छन् होइन।
हजुर।
कति चाहिँ अब यो चाहियो है भनेर अब सन्तुष्टि नै छन् कस्टमरहरू पनि, यहाँ सबै थोक पाइँदो रहेछ भनेर पनि भन्छन् कतिले होइन।
हजुर।
अनि कतिले चाहिँ यस्तो यस्तो चिज ल्याइदिनु है भनेर अर्डर गर्छन्। अर्डर गरेको एक हप्ताभित्रमा अथवा 3 दिनभित्रमा म उहाँहरूलाई म त्यो अर्डरहरू म उपलब्ध गराइदिन्छु।
उपलब्ध गरिदिनुहुन्छ। हजुर। अघि मैले भने जस्तै गला र कला भएका व्यक्तिहरू जस्तै अब हामी व्यवसायतिर चाहिँ हामीले कला भएकोतिर सक्यौँ र अब गलातिर हामी प्रवेश गर्नेछौँ। अब भन्दै अब चाहिँ हामी मनोरञ्जनतर्फ लाग्नेछौँ र हुन्छ होला नि।
हस्, एकदम।
हुन्छ।
लु, आखेनसारी नुमा पालामको मुख्य उद्देश्य चाहिँ के होला बताइदिनुहोस् न।
अब यो आख्याक्सा नुमा भन्ने पालाको मुख्य उद्देश्य चाहिँ मैले अघिल्लो मेरो अन्तर्वार्तामा म तपाईँलाई दिइसकेको छु होइन।
हजुर। हजुर।
यो चाहिँ मेरो श्रीमती, मेरो म्याडम भनौँ न होइन, उहाँ चाहिँ मैले यो उहाँ चाहिँ 19 वर्षको हुनुहुन्थ्यो, म चाहिँ ठ्याक्कै 26 वर्षको, मभन्दा लगभग लगभग उहाँ 7-8 वर्षै कान्छी हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि उहाँ चाहिँ त्यतिखेर समयमा चाहिँ मैले एकदम धेरै राम्री देखेको थिएँ, एकदम राम्री है।
हजुर, हजुर।
अनि त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि यो राम्रो राम्री भएपछि चाहिँ अलिकति त्यो देखा भेट भएपछि चाहिँ अलिकति अब छोरी मान्छेले चाहिँ कस्तो खालको सोच्नुहुन्छ, हाम्रो छोरा मान्छेले चाहिँ ऊ चाहिँ मेरो हुन पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने नि, आफूले त्यो पुरा त्यो त्यस्तो खालको चाहिँ
हजुर। हजुर।
उकुस मुकुस।
उकुस मुकुस हुँदो रहेछ क्या।
हजुर।
अनि त्यो समयमा चाहिँ उहाँले देख्दाखेरि अत्यन्तै राम्रो हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँकै त्यो नाम सम्झेर चाहिँ मैले चाहिँ आख्यासा नुमा भन्ने चाहिँ त्यो पालाम मैले त्यसको चाहिँ उद्देश्य चाहिँ खास त्यसरी चाहिँ त्यो पालामको उद्देश्य चाहिँ निकाल्न खोजेको, त्यो पालामले भन्न खोजेको, त्यो पालामबाट चाहिँ त्यो आएको शब्दहरू चाहिँ त्यहाँ हामी त्यसरी बुझ्न सकिन्छ।
हजुर। ए, भनेपछि यो पालामको तपाईँले बनाउनु भयो र पालाममा जे जति छ त्यो सबै उहाँप्रति नै जान्छ।
उहाँप्रति उहाँकै मेरो सूर्यकुमारी नेम्बाङ, मेरो श्रीमतीको नाम सम्झनाकै नाममा जान्छ।
एउटा सम्झनामा अथवा योमा लिएर बनाउनु भएको है।
हजुर।
अनि तपाईँहरू त क्रिस्चियन समुदायमा हुनुहुँदो रहेछ र क्रिस्चियन भइसके पछाडि चाहिँ यो च्याब्रुङ नाच्नु हुँदैन, गीत गाउनु हुँदैन, अनि त्यस पछाडि धान नाच्नु हुँदैन, पालाम गाउनु हुँदैन भन्छन्। तर तपाईँ चाहिँ यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो? यहाँले त अगाडि नै अब आखेनसारी नुमा पालाम निकालिसक्नु भएको छ, यसको बारे के भनिदिनुहोस् न।
यो चाहिँ आजभन्दा लगभग 20 वर्षको अगाडिको एउटा विश्वास कुराहरूमा चाहिँ अलिक गाह्रो हुन्थ्यो, जो पञ्चायत समयमा पनि थियो, पञ्चायत कालमा जो राणा शासनमा त्यतिखेर चाहिँ गाह्रो हुन्थ्यो, यो इसाई क्रिस्चियनहरू भन्ने बित्तिकै निकै गाह्रो हुन्थ्यो।
हजुर। हजुर।
तर त्यस पछाडि गणतन्त्र आइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ धेरै सजिलो छ।
हजुर।
तर त्यसभित्र पनि हाम्रो इसाई समूहमा चाहिँ कतिले चाहिँ अब यो गीत गाउनु हुँदैन, पालाम गाउनु हुँदैन, होइन, नाच्नु हुँदैन, बिहेबारीमा गएर चाहिँ च्याब्रुङ नाच्नु हुँदैन, होइन, तपाईँको चाहिँ यो मर्दा पर्दामा गएर चाहिँ त्यस्ता कुराहरू खानु हुँदैन भन्ने छ।
हजुर। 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 हजुर।
त्यो चाहिँ वास्तवमा मेरो विचारमा चाहिँ त्यो चाहिँ गलत हो। किनभने हाम्रो बाइबलमा छ दुःख परेको कुराहरूले गएर सहयोग गर्नु भन्ने कुराहरू छ, होइन, पीडित कुराहरू, असहाय भएको कुराहरूले सहयोग गर्नु भन्ने छ।
हजुर।
त्यो एउटा कुरा भयो हाम्रो।
हजुर।
अर्को कुरा चाहिँ अब यो गीत गाउनै हुँदैन, पालाम निकाल्नै हुँदैन, धान नाच्नै हुँदैन भन्ने छ। यो चाहिँ हाम्रो एउटा, म एउटा लिम्बू भएको कारणले, म त लिम्बू हो, उहाँ नेम्बाङ हो, म चेम्जोङ हो।
हजुर। हजुर।
अब तपाईँ हारबेती शेर्मा हुनुभयो, उहाँ हाम्रो क्यामेराम्यान लाउती हुनुभयो।
हजुर। हजुर।
हाम्रो लिम्बू एउटै लिम्बू भएको कारणले लिम्बूमा चाहिँ हाम्रो एउटा संस्कार संस्कृति लुकेको हुन्छ क्या। म त लिम्बू भाषा बोल्छु, म त जन्मिँदै आदाङबे आदाङबे भनेर म त जन्मेको नि, आम्मो आम्बो भनेर म जन्मेको।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रो कल्चर भएको कारण हाम्रो विशेष गरी हाम्रो लिम्बूहरूको चाहिँ एउटा नभई नहुने यो एउटा गीत गाउने गीत पालाम, त्यो पालाम भएको कारणले चाहिँ मैले चाहिँ यो पालाम चाहिँ गाउन मैले चाहिँ निर्णय गरेँ।
हजुर। हजुर। हजुर।
जब निर्णय गरेँ, मैले निर्णय गरेपछि मैले ईश्वर साक्षी राखेर, परमेश्वरले साक्षी राखेर, जबकि मेरो श्रीमतीलाई मैले अघि भने उहाँसँग सल्लाह गरेर चाहिँ त्यो आफेक्सनमा चाहिँ मैले त्यो पालाम बनाएको छु।
हजुर। हजुर।
त्यसभित्र पनि अब के छ भन्दाखेरि त्यसमा अब त्यो अरूहरूको पालाम र मेरो पालामको चाहिँ धेरै फरक पर्छ।
हजुर।
त्यो मेरो पालाममा चाहिँ सबै मैले साँच्चै ईश्वरको नामले दिएको छु है।
हजुर।
अब अरूको पालामा चाहिँ त्यस्तो हुँदैन, जस्तै अब अरूको पालामको सुटिङ र मेरो पालामको सुटिङ फरक पर्छ।
हजुर।
तपाईँको मेरो पालामको सुटिङमा चाहिँ त्यस्तो अब सत्य कुरा कथाले जे बोल्छ त्यो मात्रै छ।
हजुर। भने पछाडि यो त समुदायमा बसिसके पछाडि यो हुँदैन त्यो हुँदैन भन्नेहरूलाई चाहिँ त्यसो केही होइन, हामीले चाह्यो भने गर्न सक्छ र सबै एउटै हो भन्ने खालको हिसाबले चाहिँ तपाईँले पुष्टि पनि गर्नुभयो होइन त आफ्नो पालाम निकालेर?
हजुर हजुर, यो आख्यासा नुमा पालाम आएपछि हाम्रो क्रिस्चियन समुदायमा कतिले त के पनि भन्थे भन्दाखेरि यो अत्यधिक राम्रो छ पनि भन्ने, 95%ले राम्रो छ, यो क्रिस्चियन समुदायमा पनि यस्तो हुनुपर्छ है, किनभने यहाँ त सबै परमेश्वरको वचन, हाम्रो बाइबलको वचनहरू रहेछ होइन।
हजुर। हजुर।
अब त्यहाँ बिहे गरेको पनि देखाएको छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ बाइबलमा करार श्रीमान श्रीमती गरेको पनि रहेछ। अनि पछि चाहिँ त्यो श्रीमान श्रीमती भइसकेपछि पनि पछि एकजना तरुनीसँग भेट हुँदाखेरि त्यो केटाले चाहिँ, त्यो नायकले चाहिँ बाइबल दिएको कुराहरू
हजुर। हजुर।
ट्र्याक्सहरू बाँडेको।
प्रचार गरेको कुराहरू छ।
हजुर।
अनि त्यो प्रचार गरेर पनि त्यो नायकले चाहिँ, जो मैले चाहिँ
हजुर।
यो ईश्वरले दिएको प्रेम चाहिँ सदा सदा रहोस्, तपाईँ पनि चोखो हुनुहुन्छ, म पनि चोखो छु होइन भन्ने कुराहरू छ।
हजुर। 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 हजुर।
तपाईँ पनि स्पष्ट हुनुहुन्छ, म पनि स्पष्ट छु, तपाईँ पनि निष्कलङ्क हुनुहुन्छ, म पनि निष्कलङ्क छु भन्ने कुराहरू छ क्या।
हजुर।
त्यसले गर्दाखेरि यसमा धेरैले प्रशंसा गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि बुझ्नेले चाहिँ धेरै राम्रो 95%मा तपाईँको चाहिँ सहमति, अब नबुझ्नेले त यस्तो खालको हाम्रो समयमा थिएन, यो विकृति हो, यो नराम्रो कुरा भन्ने कुराहरू गर्नुहुन्छ। तर म त्यसको पनि ठ्याक्कै उहाँले उत्तर दिन्छु, उहाँले पनि सही रहेछ भन्ने कुराले भन्नुहुन्छ।
भने पछाडि तपाईँहरू क्रिस्चियन समुदायमा भइसके पछाडि त तपाईँहरूले त आफ्नो भाषा धर्मलाई अँगालेर विदेशी संस्कार संस्कृतिलाई अँगाल्यो भनेर पनि कति मान्छेहरूले भनिरहेका हुन्छन् होइन, त्यो कुरामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नि?
अब त्यो त एकदम गलतै हो होइन। परमेश्वर भनेको त्यो इजरायलमा भएको परमेश्वर तपाईँको परमेश्वर होइन भन्नु मिल्दैन। अमेरिकाको भाषालाई यहाँ हाम्रो भाषा भन्नु मिल्दैन, त्यहाँको भाषा हामीले बोल्नुपर्ने हुन्छ, यहाँको भाषा उनीहरूले जान्नुपर्ने हुन्छ। त्यसले गर्दा यसमा खासै आपत्ति रहेन। भाषा भनेको सबैको आफ्नो आफ्नो सम्मान गर्नुपर्छ, सबैको भाषा सबैको धर्म आफ्नो आफ्नो कुराहरू हुन्छ। के हो भन्दाखेरि हाम्रो चाहिँ नि लिम्बूभित्र पनि म लिम्बूभित्रको एउटा लिम्बू परिवार भएर पनि मैले यो आख्यासेनुमा पाला निकाल्दै गर्दाखेरि, यो मैले लेख्दै गर्दाखेरि धेरैले मैले भने अघि धेरैले प्रशंसा गरे, कतिले प्रशंसा गर्नु भने उहाँले म धेरै धेरै यही आजको हाम्रो कार्यक्रम मार्फत म उहाँलाई अनुरोध गर्दछु है, उहाँले पनि हामीले साथ दिनुहुनेछ। किनभने हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो कल्चर, हाम्रो संस्कारले मैले त माया गरेको छु। यस कारणले चाहिँ मैले यो पालामा म निकाल्न म आफै सफल भएँ।
तपाईँले क्रिस्चियन भइसके पछाडि तपाईँ क्रिस्चियनमा मात्र लाग्नु भएर यता लिम्बू कल्चरलाई चाहिँ लिम्बू संस्कार संस्कृतिलाई
बिर्सिनु
भएन भने चाहिँ तपाईँ गलत हुनुहुन्थ्यो। तर तपाईँ आफ्नो धर्मलाई पनि साथसाथ र आफ्नो कल्चरलाई यता संस्कार संस्कृतिलाई पनि अँगालेर दुइटैलाई सम्हालेर लिनुभएको छ नि त।
100% सही, सही, सही।
भनेपछि यो पालाममा चाहिँ तपाईँ कसरी मोहित हुनुभयो नि?
अब यो मान्छेलाई जहिले तहिले दुःख मात्रै सम्झेर पनि नहुने रहेछ है।
हजुर।
मान्छेले एउटा रमाइलो पनि चाहिँदो रहेछ, एउटा रमाइलो एउटा कुरा पनि चाहिँदो रहेछ होइन।
हजुर।
एउटा मान्छेले एउटा दिमाग, हृदय, आत्मा फ्रेस हुनको लागि विशेष गरी हामी क्रिस्चियनहरूले चाहिँ हामी भजन गीत गाउँछौँ।
हजुर। हजुर।
त्यो भजन गीत गाएकै एउटा त्यसले लिएर चाहिँ मैले चाहिँ पालाम बनाएँ।
पालाम बनाउनु भयो।
अनि नै म धेरै चाहिँ मोहित भएँ।
अब पालामकै सिलसिलामा हामी छौँ र तपाईँकै पालामको केही सानो मिठो आवाजमा पालाम सुनौँ न त।
अब यो चाहिँ इक्सादिङ खामेन खामे तुम्लु अन्सी इमिमिन सामे तुलुम छ होइन।
हजुर।
अब यसले चाहिँ खासमा अब यो इक्सादिङ भनेको यो माटोले चाहिँ हामी माटो भन्छौँ।
हजुर।
र हाम्रो मायाले चाहिँ हामी माया भन्छौँ भन्ने हुन्छ।
हजुर।
अब यसले के हामीले स्वरूप पनि दिनुपर्छ भने म स्वरूप पनि दिन चाहन्छु।
होइन, अब सुन्दा त झनै राम्रो हो नि त। अब हाम्रो दर्शकहरूले पनि सुन्दाखेरि वाउ भन्ने होस् न त।
अब
ल सानो अलिकति भए पनि सुनाइदिनुहोस् न।
अब यो चाहिँ त्यो समयमा चाहिँ मैले अलिकति अर्कै स्वरमा गाएको छु होइन।
हजुर।
अब यो स्वरले चाहिँ यसरी गाउन सकिन्छ होइन।
हजुर।
भनेर चाहिँ
आहा, कति राम्रो आवाज। यही आवाज सुनेर त तपाईँको पालाम पनि सफल भएको होला सायद।
एकदम धन्यवाद तपाईँलाई।
अनि तपाईँले अहिलेसम्म म्युजिक भिडियोमा चाहिँ कतिवटा खेलिसक्नुभयो नि?
मेरो आफ्नै यो आख्यासेनुमा पालाम त अब म आफै मोडल।
हजुर।
तपाईँको पनि ठुलो सहयोग भएको छ। यता मेरो म्याडम अब उहाँ निर्माता नै हुनुहुन्छ।
हजुर।
अनि तपाईँहरूको धेरै सहयोग छ र अन्य पालामहरू हाम्रो विशेष गरी आफ्नै काका चर्चित, नेपालकै चर्चित हाम्रो हाङ काकाको उहाँको निर्देशनमा त मैले धेरै 4-5 टाइम मैले त्यो अभिनय गरिसकेको छु।
हजुर।
त्यो विशेष गरी त्यसमा मुख्य भूमिका नभएर पनि साइड साइडमा त्यहाँ जसले के भन्छ कलाकारको रूपमा म उपस्थित भएको छु।
हजुर। होइन, त्यो फ्रेममा आइसकेपछि त त्यहाँ सानो ठुलो भन्ने कुरै हुँदैन नि, सबै कलाकारिता नै त हो।
हजुर, हजुर।
अब पालामकै सिलसिलामा अब सुटिङमा क्रममा चाहिँ अब तपाईँ मोडल आफै भनिहाल्नुभयो होइन, तपाईँको पालाममा तपाईँ मोडल हुनुहुन्छ। अब तपाईँले एउटा मेन्छा अथवा हिरोनीलाई हात समाएर नाचिरहेको अवस्थामा अथवा अब बजारमा चाहिँ सुटिङको क्रममा हिँडिराख्दा, हात समाएर हिँडिराख्दाखेरि अब यता उहाँ त यहीँ व्यवसायमा यहीँ अब सीमित आफ्नै एरियामै बस्नुपर्ने हुन्छ, उहाँलाई चाहिँ के कति आरिस लाग्छ नि तपाईँलाई कि लाग्दैन?
मलाई आरिस लाग्दैन।
उहाँसँग त्यसरी हात समाएर हिँड्दा, अब अँगालो मारेर हिँड्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
मलाई आरिस लाग्दैन, किनभने अब उहाँले अघि नै भनिसक्नु भएको छ होइन।
हजुर।
त्यो चाहिँ एउटा परमेश्वरको वचनसँग जोडेर चाहिँ त्यो पालामहरू चाहिँ निकाल्नु भएको छ होइन।
हजुर।
अनि उहाँको यो पालामहरू चाहिँ सफल हुनु नै ठुलो कुरा भनेर चाहिँ त्यो चाहिँ म सम्झिन्छु। अब हात समातेर धान नाचिरहेको रहेछ भनेर मलाई चाहिँ रिस चाहिँ छैन।
जेलस लाग्दैन?
अह, लाग्दैन।
त्यसो भने तपाईँ एकदम लक्की हुनुहुँदो रहेछ है।
एकदम एकदम।
तर यस्तो यो क्षेत्रमा लागिसके पछाडि यतिको बुझ्ने जोडी हुँदाखेरि मात्र भविष्य अगाडि हाम्रो भविष्य देख्न सकिन्छ क्या। जस्तै अब तपाईँ कुनै सुटिङमा जानुभयो, अब सुटिङमा गइसके पछाडि हात नसमाइकन अब अँगालो मार्नुपर्ने, कथाले मागे अनुसार हामीले गर्नुपर्ने हुन्छ। तर त्यतिखेर चाहिँ त्यो देखेर कति घर परिवार त भत्ताभुङ्ग भएको पनि हामीले देख्न सक्छौँ नि त।
ध्वस्त भएका छन्।
र त्यो प्रति चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त म यो आख्यासानुमा पालम निकाल्दै गर्दाखेरि र अघिल्लो समयहरूमा पनि म एउटा कलाकार रूपमा त्यो मुभीहरूमा, भिडियो चलचित्रहरूमा
हजुर। हजुर हजुर।
मैले अभिनय गर्दै गर्दाखेरि मेरो श्रीमतीलाई सबभन्दा मलाई विश्वास लाग्छ, उहाँले मलाई विश्वास गर्नुहुन्छ।
हजुर।
मेरो विश्वास सबभन्दा ठुलो कुरो उहाँले लिनुहुन्छ र उहाँको विश्वास म सबभन्दा ठुलो कुरो। म त अझै पनि भन्छु, कहीँ तपाईँले कहीँबाट तपाईँलाई बोलाट भयो, अभिनय गर्न तपाईँलाई बोलाट भयो, तपाईँ जानुहोस्, म तपाईँलाई साथ दिन्छु भन्छु।
हजुर। हजुर। हजुर।
अनि उहाँले पनि भन्नुहुन्छ ठिक छ, त कहीँबाट बोलाट भयो म जान्छु, तपाईँको विश्वास हो, अनि मेरो विश्वास पनि तपाईँ चल्नु पऱ्यो भन्नुहुन्छ।
हजुर।
म पनि उहाँको विश्वासले म चलिराखेको छु। हाम्रो विश्वास त सबभन्दा ठुलो कुरो, हाम्रो बिचमा चाहिँ हामी ईश्वर राख्छौँ, त्यो ईश्वरले चाहिँ उहाँको कुरा र मेरो कुरा चाहिँ उहाँले निष्पक्ष गर्नुहुन्छ। यसमा हामी सबभन्दा ठुलो कुरो भरोसा।
ए, भनेपछि अब हामी जो भविष्य बिग्रिनु र सफ्रिनुमा चाहिँ विश्वासकै ठुलो कुरा हो नि त, जोडी भइसके पछाडि चाहिँ भन्ने कुरा चाहिँ अब यहाँहरू सबप्रति पनि सन्देश जाओस् होइन त।
हजुर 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 हजुर
अब जसरी तपाईँले विश्वास एकअर्काले गर्नुभएको छ, उहाँले पनि गर्यो भने चाहिँ कलाकारितामा क्षेत्रमा लागिसके पछाडि चाहिँ सबसे भन्दा ठुलो चाहिँ विश्वास हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ नि त।
एकदम। हजुर। यो यत्तिको हुनु ठाउँ, यत्तिको मेरो आख्यासानुमा यो ठाउँमा पुग्नु, यो यत्तिको हुनुमा चाहिँ सबभन्दा ठुलो कुरो मेरो परिवार, मेरो श्रीमतीको ठुलो हात छ। यसमा म उहाँलाई एकदम अपार माया, बाँचुन्जेलसम्मको अगम्य प्रेम, उहाँसँग म जहिले पनि यत्तिकै रहन सक्नु जस्तो लाग्छ।
हजुर। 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 आखेन्सा नुमा पालामको निर्माता चाहिँ को हुनुहुन्छ नि?
यसको निर्माता चाहिँ विशेष गरी मेरो श्रीमती, मेरो सूर्यकुमारी नेम्बाङ उहाँ नै हुनुहुन्छ।
हजुर। हजुर।
उहाँको निर्माताबाट उहाँकोबाट चाहिँ यो स्थितिमा आइपुगेको छ,
हजुर। भनेपछि निर्माण चाहिँ उहाँले नै गर्नुभयो।
उहाँले गर्नुभएको छ।
यो आखेन्सारी नुमा पालाम अब म्युजिक भिडियोदेखि लिएर रेकर्डिङहरू सबै गरिसक्दाखेरि चाहिँ जम्मा जम्मी खर्च चाहिँ कति लाग्यो होला त?
व्यवस्थापनको कुरामा हामीले जति पनि टाढोको पाहुनाहरू जो तपाईँको चाहिँ क्यामेराम्यानदेखि लिएर जो नायिकादेखि लिएर हामीले आफ्नो व्यवस्था गर्दा पनि लगभग हामीले
हजुर।
आफै नै गरेको हो होइन।
झन्डै 3.5 लाख जस्तो खर्च भयो टोटली एउटा आख्यासानुमा पालाम बनाइसक्दाखेरि।
3.5 लाख।
लेखन कार्य मेरो आफ्नै, शब्द मेरो आफ्नै, लय आफ्नै, गायक आफै, नायक आफै भएर पनि त्यति 3.5
हजुर। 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 भएर पनि त्यति चाहिँ खर्च लाग्यो।
त्यति मात्रै होइन, बस्ने अब कुकमेनमा चाहिँ होइन,
लाख त्यति।
अब तपाईँ नै होला।
अब कुकमेनमा चाहिँ अब म आफै नै खटेर होइन, अनि प्लस अरूले पनि अब सहयोग गर्यो होइन।
हजुर। हजुर।
अनि खान बस्नको लागि नि अब आफ्नै हाम्रै घरमा सबै अब हामीले नै मेस चलायौँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ र उहाँले पनि धेरै उहाँले अब लयहरू निकाल्दा अनि उहाँको अब स्वरमा सबै कुरामा त्यहाँदेखि नै अलिकति सहज पाइयो। अनि यता अनि बस्ने अब म्यानेजमेन्टमा अब होटलमा राख्दाखेरि धेरै बिल उठ्छ, के गरौँ भन्दाखेरि चाहिँ लु अब यिनीहरू घरमै राख्ने हो बरु भनेर चाहिँ हामीले चाहिँ घरदेखि नै आफैले यो खाजादेखि लिएर खानेकुरा बस्नेदेखि लिएर सबै आफैले नै हामीले गरेको हो।
हजुर। हजुर। यो भने पछाडि यो आखेन्सा नुमा पालामबाट चाहिँ तपाईँले के कति फाइदा भयो नि?
सबभन्दा ठुलो कुरो मेरो आफ्नै परिवारलाई म पुनः फेरि मेरो म्याडम, मेरो श्रीमतीलाई धन्यवाद दिन्छु। उहाँको निर्माणबाट, उहाँको सहयोग, उहाँको यो ठुलो हिम्मतबाट, आँटबाट म यो स्थानमा पुगेको छु।
हजुर।
र दोस्रोमा चाहिँ जो मेरो आख्यासानुमा पहिलो पालामलाई जसले लाइक, कमेन्ट, सेयर जसले चाहिँ हेरिराख्नु भएको छ हैन, आनन्द लिइराख्नु भएको छ, देश विदेशमा रहने मेरो इष्टमित्र सबैलाई म धन्यवाद दिन्छु।
हजुर।
र उहाँबाट जुन हेर्नु भएको त्यो भ्युज, हेर्नु भएको त्यो एउटा आनन्द, त्यो मन हृदय उहाँले हामीलाई दिनुभएको छ।
हजुर। हजुर। हजुर।
ग्राहक सम्पूर्ण आम श्रोता भनौँ न, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
त्यो नै मेरो चाहिँ फाइदा हो।
भनेपछि अब तपाईँको नयाँ पालाम कतिवटा आउँछ या कि अब यतिमै सीमित रहने हो त?
अब आख्याक्स न्युमा पालाम मेरो श्रीमतीको पहिलाको 17, 18, 19 वर्षको उमेरको मैले सम्झेर एउटा पहिलो पाला मैले आख्याक्स न्युमा निकालेँ।
हजुर।
अब फेरि पनि यो समयमा अब उहाँ पनि अहिले मभन्दा धेरै कान्छी हुनुहुन्छ, अहिले हेर्दाखेरि ठिक ठिक नै देखिनुहुन्छ।
हजुर, हजुर। हजुर।
त्यसले गर्दाखेरि अब हजुर जस्तो र मलाई दर्शक महानुभावहरूले, आम श्रोता महानुभावहरूले मलाई साथ दिनु हो भने र साँच्चै ईश्वरले मलाई साथ दिनु हो भने अझै पनि एक दुईवटा पालाम चाहिँ निकालेर श्रोतामा दर्शकमा चाहिँ पुर्याउने हामीले सल्लाह गर्दैछौँ, सोच मैले बनाएको छु।
हजुर। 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 सोच विचार बनाउँदै गर्नुहुन्छ।
हजुर,
पालामहरू निकाल्ने, अब त्यो निकालिराख्ने र त्यसलाई बन्द नगर्ने, अनि त्यसलाई चाहिँ पालाम निकाल्ने सालै पछि अथवा 6-6 महिनामा एउटा एउटा चाहिँ निकाल्ने चाहिँ हामीले चाहिँ सल्लाह गरेको छौँ।
हजुर। हजुर। त
अनि पालाममा त अब धेरैजनाले हेरिदिएको छ, अनि भ्युजहरू लाइकहरू धेरैले गरिरहेको छ, त्यसो भए हामी
हजुर।
हामीले इच्छा गरेको भन्दा धेरै हामी धेरै सन्तुष्ट।
सन्तुष्टि छौँ।
यसमा मैले उहाँको विषयमाथि थपेँ, उहाँले बोल्नुभएको विषय हामीले कस्तो सोच्यौँ भन्दाखेरि लगभग 3 वर्षमा 20-30 हजारको भ्युज त्यतिले मात्रै हेर्नुहुन्छ होला, त्यतिले मात्रै चाहिँ चासो लिन्छ जस्तो लाग्छ।
हजुर।
तर त्यसो होइन रहेछ क्या, त्यसको त 5औँ गुणा क्या, 5औँ गुणा अथवा 10औँ गुणा भयो क्या।
हजुर।
अनि यसमा सबभन्दा ठुलो कुरो चाहिँ म उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर। भनेपछि तपाईँहरू यो पालाम बनाउन सफल पनि त्यही भएर पनि हुनुभएको होला सायद।
एकदम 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 मलाई अहिले खुसी लागेको छ मेरो त्यो पालाम आखेक्स न्युमाको त्यो कथा कहानी अनुसार कथाले के बोलेको छ त्यस्तै हामीले सुटिङ गरेका छौँ।
हजुर।
त्यो पालामले के भन्नु खोजेको त्यस्तै खालको हामीले अभिनय गरेका छौँ होइन।
हजुर।
र हाम्रो पालाम चाहिँ मलाई लाग्छ धेरैले अहिलेसम्म यहाँ हाम्रो म्याडम यहीँ बस्नुहुन्छ पसलमा, म त्यहाँ आर्ट्स गर्छु, यहाँ धेरैजना व्यक्तिहरू महानुभावहरू एकदम आमा बुबा जस्तो मान्छे आएर पनि है यहाँ कुरा गर्नुहुन्छ, कति राम्रो पालाम गाउनुभयो, कति राम्रो पालाम छ, कस्तो तरिकाले तपाईँको अभिनय भएको छ, साह्रै खुसी लागेको छ भने यहीँसम्म आएर उहाँले भन्नुहुन्छ।
हजुर। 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 हजुर।
यसमा नै हामी साह्रै ढुक्क भएको छ, अत्यधिक हामी खुसी छौँ, यसमा सन्तुष्ट छौँ।
हजुर। अब त्यस तपाईँहरूले अब अझै पनि निकाल्ने भन्दै हुनुहुन्थ्यो पालाम, त्यसको लागि अग्रिम शुभकामना, चाँडोभन्दा चाँडो हामी सुन्न हेर्न मौका मिलोस् होइन भन्दै अब हामी यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्तिममा चाहिँ तपाईँहरू अब भगवान रूपी दर्शकहरू पाउनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद। अब फेरि आउने पालामहरूमा नि तपाईँले फेरि पनि यसरी नै हेरिदिनु होला र तपाईँहरू चाहिँ अब हाम्रो पालाम हेरेर उहाँहरू नि सन्तुष्टि होस्, ओहो पालाम त यस्तो पो हुनुपर्छ त भन्ने खालको चाहिँ उहाँहरूले नै कुरा गर्नु भएको छ अरू हेर्ने श्रोताहरूले होइन।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि हामी अझै पनि अब उहाँहरूले नै हो पालाम निकाल्ने स्वरको धनी होइन, अनि सिपको धनी, कलाको धनी, अनि सबै कुरा उहाँले नै बनाउनुहुन्छ।
हजुर। हजुर।
हजुर चाहिँ लगानीको धनी, हजुर सिपको धनी उहाँ पनि होइन, उहाँ विशेष गरी उहाँले पनि धेरै धनी
अनि म चाहिँ निर्माता मात्रै हो।
निर्माता होइन, उहाँ पालामको लगानीको धनी, निर्माताको धनी उहाँ हुनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि सम्पूर्ण श्रोता हामीलाई सम्झेर, हाम्रो पालामको स्वरलाई सम्झेर, हामी होसना सूर्यकुमारी नेम्बाङ तेजेन्द्र चेम्जोङज्यूलाई सम्झेर हाम्रो पालामले माया गरिदिने सम्पूर्ण देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा बस्ने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
हजुर। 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 हजुर।
पुनः फेरि पनि अर्को आख्याक्स न्युमा 2 हामी पुनः फेरि यहाँहरूको माझ पस्किने हामीले उहाँहरूलाई बाचा गर्दछौँ।
हजुर। हजुर। योजना। हजुर।
विशेष गरी आजको यो समयमा हाम्रो यो व्यवसाय यो ठाउँमा आएर
हजुर। हजुर।
हामीलाई श्रोतामाझ देश विदेशमा चिनारी गर्नका लागि हार्बिती निमालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
हजुर। हजुर।
धन्यवाद दिन्छौँ हामी।
र
धन्यवाद।
र क्यामेराम्यानमा हाम्रो विशेष युट्युबर विवेक लौती, उहाँलाई नै धेरै धेरै धन्यवाद।
क्यामेराम्यानमा हाम्रो विवेक र हार्बेती नुमालाई पनि युट्युबरै हामी भन्न सक्छौँ होला।
उहाँ नि युट्युबरै हो होइन।
धेरै धेरै तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अनि यता हाम्रो विवेक भत्ती चाहिँ युट्युबरै हो। तपाईँहरूको युट्युबहरू चाहिँ राम्रो होस्,
को पनि सफलता होस्, सफलता मिलोस्,
तपाईँहरूको अब सबै कुरामा चाहिँ तपाईँहरू विशेष गरी चाहिँ होइन, तपाईँहरू चाहिँ फेसबुक सञ्जालको अगाडि बढेकै हुनुहुन्छ।
हजुर।
माङले सधैँ रक्षा गरून्
तपाईँहरू चाहिँ
हजुर,
तपाईँलाई।
सफलताको शुभकामना हामी पनि दिन्छौँ।
तपाईँहरूको आशिष लागोस् हामीलाई पनि होइन भन्दै अब आजको कार्यक्रममा चाहिँ हामी यहीँ समाप्त गर्नेछौँ र यहाँहरूसँगको कुराकानी आजलाई यहीँ समाप्त गर्नेछौँ। अब म बिदा माग्छु है त।
हस् त, सेवारो।
हस् त, लु सबैजनालाई सेवारो।
आजको कार्यक्रममा यहाँहरूसँग पालमदेखि लिएर व्यवसायसम्म र के कति गर्नुपर्छ र एउटा कलाकारिता मान्छेको जीवनमा आफ्नो जीवनलाई चाहिँ अझ उज्जवल बनाउनुको लागि चाहिँ विवाहित जोडीहरूलाई चाहिँ एकअर्कामा विश्वास हुनुपर्छ भन्ने सन्देश यहाँबाट प्रकट हुन्छ भन्दै आजको क्यामेराम्यानमा विवेक लौतीका साथ म नुमा लिम्बू हार्बेतीलाई बिदा दिनुहोस्। नमस्ते, सेवारो।